नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको समर्थनमा काठमाडौँमा प्रदर्शन, प्रहरीसँग झडप हुँदा 6 जना पक्राउ परे। राजनीतिक नियुक्तिमा उपेक्षा गरिएको भन्दै दलित समुदायको प्रदर्शन। बंगलादेशमा हिन्दू र बौद्ध समुदायमाथि आक्रमण भएको विरोधमा काठमाडौँमा प्रदर्शन गरियो। निर्मला कुर्मी हत्याको मुख्य अभियुक्तलाई नै मन्त्री बनाएको भन्दै प्लास्टिक ओढेर प्रदर्शन। तेस्रो जनआन्दोलनको तयारीमा जुट्न कार्यकर्ता पंक्तिलाई प्रभु शाहको निर्देशन। काठमाडौँमा ब्याक टु ब्याक कार्यक्रम गरिँदै द्वन्द्वकालमा भएका बलात्कारका दोषीलाई सजायमा कुनै छुट नहुने रमेश लेखकको प्रतिबद्धता। धरानमा प्रदेश सरकारको बजेटमा बन्दै गरेको तार जाली भत्काउने नगर प्रहरीका असही सहित 3 जना पक्राउ परे। म भ्रष्टाचार गर्दिन, कुनै शक्तिसँग पनि झुक्दिन भन्दै प्रम केपी शर्मा ओलीको प्रतिबद्धता। असत्य कुरालाई आधार मानेर गाली गलोच गर्ने र बदनाम गर्ने कुरालाई हटाउनु पर्छ। बालबालिकाले खान नपाएर रोएको देख्दा मेरो आँखामा आँसु आउँछ भन्दै अध्यक्ष ओलीको भनाई। बिचौलियाले बनाएको ओली सरकारलाई हनिमुन अवधि पनि कटाउन मुस्किल भएको नेकपा माओवादीका नेता वर्षमान पुनको टिप्पणी। यो सरकारले 100 दिन कटाउन पनि मुस्किल छ भन्दै काङ्ग्रेस र एमालेकै नेताले भन्न थालेको पुनको तर्क। देउवा र ओलीलाई अप्ठ्यारो पर्छ, गठबन्धन भत्किन्छ कि भनेर चुपचाप सहेर नबस्ने, सबै काण्डहरूको छानबिन गर्ने नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको चेतावनी। पार्टी प्रदूषित भयो, शुद्धिकरण अभियानमा जानै पर्छ भन्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनतामा निराशा आउन दिन नहुने नेपाली काङ्ग्रेसका नेता गगन थापाको जिकिर। व्यक्तिबारे म भन्न सक्दिन, तर एकीकृत समाजवादी र एमाले बीच कुनै दिन एकता हुन्छ भन्दै रामकुमारी झाँक्रीको दाबी। वेदले जातको आधारमा विभेद गरेको छैन भन्दै कोटी होम महायज्ञमा आचार्य विश्वकर्माको प्रवचन। लिभिङ टुगेदरमा बसेको केटाले बिहे गर्न नमानेको भन्दै माइती घरको पोलमा चढिन महिला, प्रहरीद्वारा उद्धार गरियो। बाजुराको गोरु खर्कमा पहिरो जाँदा 4 जना घाइते। दैलेखमा घर भत्किँदा 2 जना घाइते, उपचारको लागि आर्थिक अभावले समस्या। मनमोहन कार्डियो अस्पतालको छैटौं तलबाट हाम फालेका युवकको ज्यान गयो। बुटोलमा छाडा साँडेको आक्रमणबाट महिलाको मृत्यु। काठमाडौँ सहित 5 जिल्लाका 47 जनामा हैजा संक्रमण पुष्टि, उच्च सतर्कता अपनाउन सुझाव। र बंगलादेशको कारागारमा झडप हुँदा 12 कैदी बन्दीको ज्यान गयो। दर्शक महानुभाव नमस्कार। आज मिति विक्रमसम्म 2081 साल साउन महिनाको 27 गते आइतबार, यस बेसमा 2024 अगस्त 11 तारिक। यसैगरी आज साउन शुक्ल षष्ठी तिथि सँगै रवि सप्तमी व्रत, तुलसीदास जयन्ती पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। कुलमान घिसिङको समर्थनमा काठमाडौँमा भएको प्रदर्शनमा प्रहरीसँग झडप भएको प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा राजधानीमा प्रदर्शन गरिएको छ। घिसिङको समर्थनमा शनिबार माइती घरदेखि बानेश्वरसम्म र्याली सहित प्रदर्शन गरिएको हो। सरकारले ठूला उद्योगीहरूलाई विद्युतको बक्यौता छुट दिन खोजेको भन्दै घिसिङका समर्थकहरू सडकमा निस्किएका हुन्। प्रदर्शनको क्रममा प्रहरीसँग झडप हुँदा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बब्लु गुप्ता, सोम शर्मा, शिव साउद, हेमराज थापा, मदन बुढा र विजय कणेल रहेको प्रहरीले जानकारी दिएको छ। निर्देशक कुलमान घिसिङको समर्थनमा माइती घरमा प्रदर्शन गर्न पुगेको बेला प्रहरी बीच झडप भएको हो। प्राधिकरणलाई डुबाउन पाइँदैन लगायतका नारा लगाउँदै युवाहरू बीच सडकमा बसेपछि प्रहरीले हटाउन खोजेसँगै स्थिति झडपको अवस्थामा आएको हो। सरकार निर्माण तथा राजनीतिक नियुक्तिमा दलित समुदायलाई उपेक्षा गरिएको भन्दै विरोध प्रदर्शन गरिएको छ। शनिबार दलितको लागि दलित अभियान नेपालको नेतृत्वमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा दलितलाई राजनीतिक नियुक्ति खै, दलितलाई मन्त्री खै, दलितलाई राजदूत खै, दलितलाई बजेट खै लगायतका नारा लेखिएका ब्यानर र प्लेकार्डहरू सहित प्रदर्शनमा उत्रिएका हुन्।
बंगलादेशमा हिन्दू र बौद्ध धर्ममाथि हिंसा भएको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। राष्ट्रिय एकता अभियानको ब्यानरमा बंगलादेश हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि हिंसा भएको भन्दै विरोध स्वरूप काठमाडौँको माइती घरमा प्रदर्शन भएको हो। विश्वभरका हिन्दू र बौद्ध धर्महरूमाथि एक भएर बंगलादेशमा भएको हिंसाको विरोध गर्नुपर्ने उनीहरूको माग रहेको छ। उनीहरूले हिन्दूमाथिको दमन बन्द गर, नेपाललाई हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाएका उनीहरूले शेख हसिनाले देश छोडेपछि बंगलादेशमा रहेका अल्पसंख्यकमाथि आक्रमण बढेको भन्दै सुरक्षाको लागि दबाब स्वरूप प्रदर्शन गरेको जानकारी गराएका छन्। निर्मला कुर्मी हत्याका मुख्य अभियुक्तलाई नै मन्त्री बनाएको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। बर्खेझरीमा पनि प्लास्टिक ओढेरै रुबी खान नेतृत्वको समूहले आफ्नो आन्दोलन जारी राखेका हुन्। हत्याको मुख्य अभियुक्तलाई नै प्रदेश मन्त्री बनाई सत्ताधारी पार्टीले संरक्षण गरेको भन्दै रुबी खानको नेतृत्वमा धरना सुरु भएको हो। शनिबार दिउँसो पानी पर्न सुरु भएसँगै उनीहरूले प्लास्टिक ओढेर आफ्नो धरनालाई निरन्तरता दिएका हुन्। मुद्दा अदालत पठाउन पटक पटक सरकारले सहमति गरे पनि मुख्य अभियुक्तलाई नै मन्त्री बनाएको विरोधमा पाँचौं चरणको आन्दोलन सुरु गरिएको हो। उनीहरूले निर्मला कुर्मी हत्याका मुख्य अभियुक्त बादशाह कुर्मीलाई मन्त्री पदबाट तत्काल हटाउनु पर्ने, निर्मला कुर्मी हत्या मुद्दा तत्काल अदालत पठाउनु पर्ने, आन्दोलनकारीको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाह तेस्रो जनआन्दोलनको आन्तरिक तयारीमा जुटेका छन्। दलाल दलतन्त्र विरोधी तेस्रो जनआन्दोलनको घोषणा गरेका शाहले शनिबार विभिन्न चार कार्यक्रममा सहभागी हुँदै आम जनताको शासनको लागि जुट्न पार्टीका नेता तथा कार्यकर्ताहरूको पंक्तिलाई निर्देशन दिएका छन्। जनताले लडेर ल्याएको लोकतन्त्र दलतन्त्रले सिद्ध्यायो, आज त्यही दलतन्त्र दुई दलले मिलेर सिद्ध्याउन लागेका छन्। यसको विरुद्धमा हामी एकजुट हुन जरुरी रहेको छ। आजपाका अध्यक्ष शाहले भने दलाल दलतन्त्र विरोधी तेस्रो जनआन्दोलनलाई निर्णायक बनाउन शाह योजनाबद्ध तरिकाले अगाडि बढिरहेका छन्। विद्यार्थी, श्रमजीवी, मजदुर एवं धर्मलाई आफ्नो हतियारको रूपमा प्रयोग गर्न खोजेका शाहले यी क्षेत्रको परिचालनमा जुटेका छन्। उनी लगातार युवा, विद्यार्थी, मजदुर, धार्मिक कार्यक्रममा सहभागी भइरहेका छन्। युवाहरूको बलियो संगठन IT army गठन गरेर अर्धसैन्य अभ्यास गर्दै अगाडि बढेका शाहले जनआन्दोलन दिवसको अवसर पारेर गत 24 चैत 2080मा काठमाडौँमा एक वृहत सभा पनि गरेका थिए। गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने बताएका छन्। गम्भीर मानव अधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जाल नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि एवं कार्यान्वयनमा द्वन्द्व पीडितको सहभागिता विषयक कार्यक्रममा बलात्कार घटनाका दोषीलाई सजाय कम गर्दा समाजमा राम्रो सन्देश नजाने बताएका छन्। जहिले जसरी भए पनि बलात्कार बलात्कार नै हो, त्यसमा कुनै अवस्थाले सजाय फरक पार्दैन। लेखकले प्रश्न गरे, देशभरिमा अहिले पनि सबैभन्दा बढी बलात्कार घटनामा दोषी कैदी रहेका छन्, यसमा सजाय घट्यो भने समाजमा के सन्देश जाला? सबै सरोकारवालाको चासो हेर्दा संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा योभन्दा राम्रो गर्न नसकिने बताएका छन्। सबै हेर्दा योभन्दा राम्रो के गर्न सकिन्छ, कति अल्मलिने कति रोकिने, उनले भने। अब यसलाई कार्यान्वयनमा ध्यान दिनुपर्छ। लेखकले संक्रमणकालीन न्याय सम्बन्धी कानुन कार्यान्वयनमा निकै ठूलो चुनौती रहेको भन्दै सबै पीडितहरू संवाद गरेर एकै ठाउँमा उभिन आग्रह गरेका छन्। यसको कार्यान्वयनमा निकै ठूलो चुनौती रहेको छ। राष्ट्र नै एक हुन नसके यो प्रक्रिया बिथोलिएर अर्को 10 वर्ष लाग्न सक्छ। कार्यक्रममा नेकपा एमालेका नेता अग्नि खरेलले पीडितले आफ्नै त्यागले देशले प्रतिफल पाएको सम्झेर द्वन्द्वका आलो घाउ बिर्सिनु पर्नेमा जोड दिएका छन्। प्रदेश सरकारको लागतमा बाढी कटान नियन्त्रणको लागि बनाएको तार जाली ग्याबिन भत्काएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धरानका मेयर हर्क साम्पाङको निर्देशनमा ग्याबिन भत्काएको भन्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा धरान नगर प्रहरीका असै सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार तार जाली भत्काएको आरोपमा धरान 13 की भारती राई, राजकुमार राई र पारू पक्राउ गरिएको हो। धरान 13का वडा अध्यक्ष नेत्र काफ्लेले तार जाली भत्काएको भन्दै 5 जना विरुद्ध किटानी जारी दिएका थिए। उपभोक्ता समिति मार्फत प्रदेश सरकारको 20 लाख बजेटबाट खहरे खोलाको पूर्वतर्फ तार जाली लगाइएको थियो। पक्राउ परेकी स्थानीय भारती राईले खहरेको बीचमा लगाएको भन्दै नगर प्रमुख साम्पाङलाई मौखिक उजुरी गरेपछि प्रमुख साम्पाङले डोजर लगेर भत्काउन नगर प्रहरीलाई नै निर्देशन दिएका थिए। नगर प्रहरी डोजर लिएर वडा नम्बर 13 पुग्दा वडा अध्यक्ष नेत्र काफ्ले र स्थानीयले विरोध जनाएपछि नगर प्रहरी फर्किएको थियो। केही दिनपछि साँझको बेला नगर प्रहरी पठाएर उक्त जाली भत्काइएको थियो। तार जाली भत्काउन नेतृत्व गर्ने नगर प्रहरीका असै सुरेश माग्रतीले भने आइतबार आफै कार्यालयमा हाजिर गराउने जनाएका छन्। उनलाई भने प्रहरीले हाजिर हुने शर्तमा छाडेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई गरिबीबाट मुक्त पार्न नसकिए समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने बताएका छन्। उनले नेपाललाई अल्प विकसित अवस्थाबाट स्तर उन्नति गराउन रोजगारी, उत्पादन र उद्यमशीलतामा जोड दिँदै आएको बताएका छन्। उनले भने मुलुकमा अझै पनि 20% नागरिक गरिबीको रेखामुनि रहेका छन्। भोका बालबालिका र मानिसलाई खान र लाउने वातावरण दिन सकिएन भने हामीले समृद्ध नेपालको परिकल्पना गर्नुको सार्थकता रहँदैन। ओलीले आफू आउँदो असोजको पहिलो साता राष्ट्रसंघको महासभामा सहभागी हुन जान लागेको जानकारी गराएका छन्। उनले थपे, मानव जगतको सुरक्षा, शान्ति र समृद्धि हाम्रो साझा चिन्ता हो। मानव जगत नै सुरक्षित हुन सकेन भने पृथ्वीको सुरक्षामै खतरा पर्न सक्छ, अशान्ति मचिन सक्छ। त्यसैले मानव अधिकारको रक्षा पहिलो दायित्व हो भन्ने भावनाले सबैले काम गर्नुपर्छ। आफूले सत्यको बाटोमा राजनीति गर्दै आएकाले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने मान्यताको साथ काम गरिरहेको स्पष्ट गर्दै उनले सत्य र मानव सेवामा लाग्ने लायन्सहरूको साथमा अहिलेको सरकार रहने स्पष्ट पारेका छन्। प्रम ओलीले थपे, म भ्रष्टाचार गर्दिन र गर्न दिन्न। म राष्ट्रको सम्पत्ति जालझेल गरेर आफ्नो नाममा कुनै पनि हालतमा ल्याउँदिन। समाजलाई सुव्यवस्थित गर्ने काम राजनीति र राजनीतिक दलको भएको उल्लेख गर्दै उनले आफूलाई अग्लो देखाउन अरूलाई होचो भन्ने वा असत्य कुरालाई आधार मानेर गाली गलोजसँगै बदनाम गर्ने काम सही नहुने उनको भनाइ रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रम केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने बताएका छन्। शनिबार काठमाडौँमा लायन्स क्लबले आयोजना गरेको एक कार्यक्रममा उनले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र अब पनि नगर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। देशलाई सुशासन, तीव्र विकाससहित समृद्धि दिन आफू सधैँ लागि परेको बताएका छन्। उनले राज्यबाट आफूले कुनै पनि कुरा लिन नचाहेको बताए। गरिबी अभावले तडपिएर जनता रोइरहेको बेला आफूले कसरी भ्रष्टाचार गर्न सक्छु भन्दै ओलीले प्रश्न गरेका छन्। जनताले गरिबी र अभाव भोग्नु नपरोस् भन्ने विषयलाई आफूले चासोमा राखेर त्यसलाई पूरा गर्न समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य तय गरेर अगाडि बढेको बताएका छन्। उनले आम जनताका आवश्यकतालाई पूरा गर्न आफूले काम गर्ने उल्लेख गरेका ओलीले सडकमा भएका बालबालिकाले खान नपाएर रोएको देख्दा आफ्नो आँखामा आँसु आउने गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकार धेरै दिन नटिक्ने बताएका छन्। पार्टी सम्बद्ध काठमाडौँ रोसी गाउँपालिका काभ्रे सम्पर्क समितिको पालिका भेलालाई शनिबार राजधानीमा सम्बोधन गर्दै पुनले सरकार लामो समय नचल्ने बताएका छन्। सरकारमा भएर पनि काङ्ग्रेस एमाले पंक्तिको मनोबल खस्किएको भन्दै उनले दुवै दलका नेताले आफूहरूसँगको अनौपचारिक कुराकानीमा सरकार हनिमुन अवधि 100 दिन कटाउन मुस्किल रहेको बताउन थालेको उनको भनाई रहेको छ। आफूहरूको प्राथमिकतामा सरकार नरहेको तर चाहेको अवस्थामा यो सरकार ढाल्न कुनै समस्या नभएको पुनको भनाई रहेको छ। काङ्ग्रेस एमालेकै नेताहरूले हामीलाई सरकार हनिमुन पिरियड कटाउँछ कि कटाउँदैन भन्न थालेका छन्। संसदमा र बाहिर पनि एमाले काङ्ग्रेस दुवै हामीसँग नरम व्यवहार गरिरहेका छन् पुनले भने, किनभने संसदको अङ्क गणितको कारण कुनै पनि बेला माओवादी हामीलाई चाहिन्छ भन्ने उनीहरूले बुझेका छन्। सरकारको लागि हामीलाई कुनै हतारो छैन, कुनै अप्ठ्यारो छैन। चाह्यौँ भने हामी छिट्टै सरकारमा जान्छौँ। अहिलेको गणित कसैले बदल्न सक्दैन। उनले नयाँ सरकार बनेपछि काङ्ग्रेस एमालेमा आन्तरिक किचलो बढेको बताएका छन्। भ्रष्टाचार, तस्करी, अनियमितता, राज्य दोहनका विरुद्ध र सुशासनको पक्षमा उभिएको कारण आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालिएको पुनले आरोप लगाएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिको विषयहरूमा चुप लागेर नबस्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा बोल्दै उनले एमालेसँग भएका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने भएकाले आफूले विमतिको विषय बाहिर ल्याउने गरेको पनि स्पष्ट पारेका छन्। काङ्ग्रेस र एमाले बीच विमतिका विषयमा थाँती राखेर अघि बढ्नको लागि यो गठबन्धन नबनेको उनको भनाइरहेको छ। उनले आफूहरूबीच चुप लागेर बस्नको लागि वर्तमान सत्तारूढ गठबन्धन नबनेको दाबी गरेका छन्। शर्माले सत्तारूढ दलहरूबीच विमतिका कैयौं विषयहरू रहेको उल्लेख गर्दै कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने कुरा हुनै नसक्ने बताएका छन्। उनले सरकारको भविष्य काम र संयमतामा निहित रहेको बताएका छन्। शर्माले विमतिका विषयमा प्रम केपी शर्मा ओलीलाई महसुस होला भनेर काङ्ग्रेसले सोच्ने र एमाले पनि शेरबहादुर देउवालाई महसुस होला भनेर सोच्ने हो भने त्यसको कुनै अर्थ नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा शुद्धिकरण अभियान जारी रहेको बताएका छन्। पार्टी कार्यालयमा जारी स्थायी कमिटी बैठकमा बोल्दै अध्यक्ष दाहालले संसदीय अभ्यासको क्रममा पार्टी र नेताहरू प्रदूषित भएको बताएका छन्। विभिन्न कारणले हाम्रो वर्गसँग सम्बन्ध टुटेको छ। संसदीय अभ्यासको क्रममा हामी कहीँ न कहीँ प्रदूषित भएका छौँ। देशको राजनीतिक परिस्थिति जटिल बन्दै गएको बेला, लोकतन्त्र र जनताको जनजीविका खतरामा परिरहेको बेला पार्टी सबल हुनुपर्छ। त्यसको लागि शुद्धिकरण अभियान जारी रहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब देशमा केही हुन्छ भन्ने सकारात्मक सन्देश प्रवाह गर्नै पर्ने खाँचो औँलाएका छन्। उनले भने, स्वदेशमा केही गर्न सकिन्छ भन्नेतर्फ युवालाई आकर्षित गर्नुपर्छ। यसको लागि राज्यले उचित वातावरण तयार गर्न समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। समाजमा गौरव गर्ने कुरा धेरै छन्, केही छैन भन्ने सोच्न हुँदैन। आर्थिक समृद्धि र विकासमा केही पनि भएन भन्ने होइन। थापाले जनतामा निराशा आउन नदिन सरकारले विशेष ध्यान पुर्याउनु पर्ने बताए। उनले भने, देशमा केही नभएको भाष्य निर्माण गर्न खोजिँदैछ, यसलाई चिर्नुपर्छ। विकास भइरहेको छ, अझै गर्नुपर्छ र गर्न सकिन्छ भन्ने विश्वास युवालाई जनाउनु पर्ने बताएका थापाले देशैभरका प्रजातन्त्र सेनानीको अभिलेख तयार गरी पार्टीको अभिलेखमा राख्ने र 10 करोडको अक्षय कोष खडा गर्ने नीति पार्टीले लिएको जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले एमाले र एकीकृत समाजवादीको कुनै दिन एकता हुने बताएकी छिन्। उनले पार्टी अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालले के गर्छन् भन्ने कुरा भन्न नसके पनि एकीकृत समाजवादी र एमाले बीच एकता भएरै छाड्ने उनको भनाइरहेको छ। नयाँ बनेको भर्खरै 3 वर्ष भएको स्मरण गराउँदै उनले एकीकृत समाजवादीलाई एमालेकै एउटा अंशको रूपमा व्याख्या गरिन्। आफू एकीकृत समाजवादी छोडेर काङ्ग्रेसमा नजाने बताउँदै उनले भनिन्, एमालेमा हाम्रो पार्टी एकता हुन सक्छ, असम्भव कुरा के छ र समय बलवान हुन्छ, व्यक्तिको बारेमा के हुन्छ म भन्न सक्दिन। पार्टीको कुनै दिन एकता हुन सक्छ, हामी पहिलाको एमाले नै हो। साथै उनले पार्टीको साइज अनुसार एकीकृत समाजवादीको केन्द्रीय कमिटी ठूलो भएको बताइन्। समावेशी समूहको 45% पुरै नयाँ थप्दा केन्द्रीय कमिटी ठूलो देखिन गएको उनको भनाइ रहेको छ। एकीकृत समाजवादी छोड्ने निर्णयमा पुग्नु भएको हो र भन्ने प्रश्नमा उनले पार्टी छोड्ने दिन कार्यक्रम नै राखेर जानकारी गराउने बताएकी छिन्। पशुपति क्षेत्रमा जारी कोटी होम महायज्ञमा शनिबार आचार्य लेखबहादुर विश्वकर्माले प्रवचन दिएका छन्। आचार्य विश्वकर्माले प्रवचनको क्रममा आफूले आजसम्म वेदले विभेद नगरेको बताएका छन्। उनले समाजमा रहेको विभेद केवल समाज र समाजमा रहेका व्यक्तिहरूको विचार, मनसाय र चरित्रको कुरा भएको बताएका छन्। उनले आफूले अध्ययनको क्रममा शास्त्रमा कतै पनि विभेद नभेटेको बताएका छन्। मैले आजसम्म जति पढे, बुझे, गुरुहरूबाट ज्ञान लिए, त्यो शास्त्रले गरेको विभेद रहन्छ भन्ने कुरा मैले बुझेको छु। कतिपय हाम्रो समाजमा यो समुदायका व्यक्तिले हामीलाई विभेद गर्यो, भेदभाव गर्यो, छुवाछुत गर्यो, हामीलाई अपहेलना गर्यो भन्ने केही भनाइहरू अत्यन्तै गलत रहेका छन्। मेरो बुझाइमा यो व्यक्ति विशेषको विचार, मनसाय र चरित्रमा भर पर्ने कुरा रहेको छ। साथै श्रीमद् भागवत गीतामा पनि गुण र कर्मको आधारमा मानिसको चार जातको विभाजन भएको भनी उल्लेख गरिएको बताएका छन्। समाजमा रहेको अन्धविश्वासको आधारमा जातको विभाजन नभएको बताएका छन्। श्रीमद् भागवत गीतामा पनि भनिएको छ, गुण कर्मद्वारा नै मैले चारवटा जातलाई विभाजन गरेको हुँ। गुण र कर्मद्वारा विभाजित गरिएको जात हो। यो समाजमा रहेको अन्धविश्वास छ, त्यो अनुसार विभाजन गरिएको होइन उनले भने। पशुपति क्षेत्रमा शुक्रबार पनि आचार्य कृष्ण दमाईले प्रवचन दिएका थिए। माइतीघर स्थित राष्ट्रिय झण्डा राखिएको पोलमा चढेर एक महिलाले हाम फाल्ने प्रयास गरेकी छिन्। हिजो शनिबार पोलमा चढेर हाम फाल्ने प्रयास गरेकी सहारा साईलाई प्रहरीले सकुशल उद्धार गरेको छ। 2 वर्षसम्म लिभिङ रिलेसनमा बसेका पुरुषले विवाह गर्न नमानेको भन्दै उनी उक्त पोलमा चढेकी हुन्। विगत एक महिनादेखि उनी माइती घरमा धरना बस्दै आएकी थिइन्। माइती घरमा आफूले छोडेको ब्यानर हराएको भन्दै उनी शनिबार पोलमा चढेको प्रहरीले जानकारी गराएको छ। हिमाली गाउँपालिका वडा नम्बर 3 बौडीमा रहेको गोरु खर्कमा पहिरो जाँदा 4 जना घाइते भएका छन्। शनिबार खसेको पहिरोमा परी प्रेमकला बुढा, ललिता बुढा, अगाउठी रोकाया र हंस बुढा घाइते भएको हिमाली गाउँपालिका 3 का वडा अध्यक्ष मंगल बुढाले जानकारी दिएका छन्। यसैबीच पछिल्लो समय कैलाली, कञ्चनपुर लगायतका जिल्लामा ठूलो पानी परेको छ। यसैगरी कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। दैलेखको नारायण नगरपालिका 5 लेकाली टोलमा घर भत्किँदा 2 जना घाइते भएका छन्। शनिबार घर भत्किँदा 21 वर्षका गणेश विक र 14 वर्षका मंगल विक घाइते भएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज प्रहरी नायब उपरीक्षक डीएसपी सुनिल दाहालले जानकारी गराएका छन्। सुतिरहेका दाजुभाइ घाइते भएको र लगतै उद्धार गरी दैलेख अस्पताल पठाइएको थियो। प्राथमिक उपचारपछि गम्भीर घाइते गणेशलाई सुर्खेत पठाइएको र मंगलको दैलेख अस्पतालमा उपचार भइरहेको छ। दैलेख अस्पतालमा उपचार बापत फार्मेसीको खर्च र नेक बोल्टको गरी 1800 रुपियाँ तिर्ने रकम नपाएर आफूहरू अप्ठ्यारोमा परेको घाइते मंगलका आफन्तले गुनासो गरेका छन्। त्यस्तै कर्णाली प्रदेश अस्पताल पुर्याइएका गणेशको घाँटीको हड्डी अपरेसन गर्न 1.5 लाख रुपियाँ जम्मा गर्न अस्पताल प्रशासनले भनेपछि आर्थिक समस्यामा परेको गणेशका दाजु रूपेश विकले गुनासो गरेका छन्। काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक अस्पतालको छैटौं तलाबाट हाम फालेका युवकको मृत्यु भएको छ। हिजो शनिबार अस्पतालको छैटौं तलामा रहेको क्याफेको रेलिङबाट हाम फालेका युवकको मृत्यु भएको हो। अस्पताल पुगेपछि छैटौं तलामा रहेको क्याफेमा कफी खाएका र त्यसपछि रेलिङबाट हाम फालेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी बिरामी भएर अथवा बिरामी भेट्नको लागि अस्पताल गएका थिएनन्। आएर कफी खाइसकेपछि रेलिङबाट हाम फालेको बताइएको छ। उनको शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा पुर्याइएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरले जानकारी दिएको छ। बुटोलमा छाडा साँडेको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। छाडा साँडेले हानेर गम्भीर घाइते भएकी गुल्मीकी 45 वर्षीय सीता पाण्डेको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारकै क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विजयराज पण्डितले जानकारी दिएका छन्। उनका अनुसार साउन 20 गते डेरीमा दुध लिन जाने क्रममा सीता सडकमा जुधिरहेका छाडा साँडेको आक्रमणमा परेकी थिइन्। दुईवटा साँडे जुत्दै गरेको बेला दुध लिन हिँडेकी सीतालाई साँडेले कुल्चिएपछि घाइते भएकी थिइन्। गुल्मीको रेसुङ्गा नगरपालिका 4 घर भएकी सीता बुटोल उपमहानगरपालिका 3 पुलचोक नजिक खाजा पसल चलाउँदै आएकी थिइन्। देशभरका 5 जिल्लामा हैजा संक्रमण फैलिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार अहिलेसम्म ललितपुरमा 34, कैलालीमा 8 जना, काठमाडौँमा 2 जना, प्युठानका 2 र रूपन्देहीका 1 जना गरी 47 जनामा हैजा संक्रमण पुष्टि भएको छ। हैजा अति संक्रामक र शीघ्र फैलने झाडा पखाला भएकाले यसमा मुख्य लक्षणमा चौलानी पानी जस्तो दिशा आउने, वाकवाकी लाग्ने र बान्ता हुने, कडा जलवियोजन हुने गर्छ। संक्रमणले गम्भीर अवस्थामा पुर्याउँदा आँखा गाडिने, मुख, जिब्रो र घाँटी सुक्खा हुने, पिसाबको रङ पहेँलो हुने, रक्तचाप कम हुने, मुटुको धड्कन अनियन्त्रित हुने र बेहोस हुने जस्ता समस्या हुने गरेको चिकित्सकले बताएका छन्। हैजाका बिरामीलाई तुरुन्तै अस्पताल नपुर्याए 50% मृत्यु हुने सम्भावना भएकाले सतर्कता अपनाउन र झिँगा लागेको, बासी, सडे गलेको, नपाकेको, चिसिएको, खुल्ला स्थानका खाद्य पदार्थ नखान, पानी उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र प्रयोग गर्न र गराउन, व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन महाशाखाले अनुरोध गरेको छ। प्रधानमन्त्री शेख हसिना अपदस्थ भएको केही दिनपछि बङ्गलादेशको दुई कारागारमा कैदीहरू भाग्ने प्रयास गर्दा भएको झडपमा कम्तीमा 12 जनाको मृत्यु भएको अधिकारीहरूले शनिबार साँझ जानकारी गराएका छन्। देशको राजधानी ढाकाको उत्तरमा रहेको दुवै कारागारमा भएको यो घटना राष्ट्रव्यापी अशान्तिले निम्ताएको एक श्रृङ्खला रहेको छ। आक्रोशित कैदीबन्दीहरूले जेलका गार्डलाई आक्रमण गरेपछि जामपुर जेलमा भएको कैदी र प्रहरीको झडपमा सो संख्यामा मृत्यु भएको हो। कैदीहरूले सुरक्षाको लागि खटिएका प्रहरीलाई फलामको रड र धारिलो हतियारले आक्रमण गरेका थिए। कारागारमा आगो लगाएर भाग्ने प्रयास गरेपछि भएको झडपमा कैदीहरूको मृत्यु भएको जानकारी प्राप्त भएको छ। कैदीहरूको अराजक गतिविधिले हामी गोली चलाउन बाध्य भएका हौं, प्रहरीको भनाई रहेको छ। त्यसैगरी उच्च सुरक्षा सहितको कासमपुर जेलबाट कैदीहरू भाग्ने प्रयासको कारण भएको झडपमा केही कैदीको मृत्यु भएको छ। रहमानले कैदीहरूले गार्डमाथि आक्रमण गरी जेलको मुख्य गेट फुटाएर भाग्न खोजेपछि गोली चलाउन बाध्य भएको बताएका छन्। झडपको क्रममा उक्त जेलबाट करिब 200 कैदीहरू भागेका छन्। हसिना सरकार विरुद्ध विरोध प्रदर्शन सुरु भएदेखि बङ्गलादेशभरि कैदी बन्दीहरू जेलबाट भाग्ने प्रयासमा रहेका छन्। त्यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।